नमस्कार आदरणीय दर्शकवृन्द, आज विशेष गरी ताप्लेजुङ जिल्लामा रहेको अत्यन्तै चर्चित अनि लोकप्रिय मुक्कुमलुङ पाथिभराको विषयमा केही कुराकानीको लागि भलाकुसारी लिएर तपाईँहरू समक्ष म उपस्थित भएको छु र आज मेरो साथमा हुनुहुन्छ साम्बा उदय लिङदेन र उहाँसँग केही भलाकुसारी गर्न म गइरहेको छु। आजको विशेष गरी चाहिँ ताप्लेजुङ जिल्लामा रहेको अत्यन्तै लोकप्रिय अनि चर्चित मुक्कुमलुङ युमा माङहिम पाथिभराको विषयमा भलाकुसारी गर्न गइरहेका छौँ। मुक्कुमलुङ पहिले नामाकरण भएको हो कि पाथिभरा पहिले नामाकरण भएको, यसै विषयमा सेरोफेरोमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। उदय सर, तपाईँलाई मैले केही कुरा सोध्न गएँ। सर्वप्रथम चाहिँ ठ्याक्कै लु भन्नुहोस् त, मुक्कुमलुङ पहिले नामाकरण भएको हो कि पाथिभरा पहिले नामाकरण भएको, के छ? तपाईँ त साम्बा पनि हो।
यो प्राचीन कालमा मानव सृष्टिमा पहिलो योनिबाट जन्म हुने युक्पुगेन सावागेम्बा, जुन युक्पुगेन सावागेम्बा नै अब उनले थोसुलुङमा फियालुङमासँग उहाँको विवाह हुन गयो र थोसुलुङमा फियालुङमा कोखबाट एउटा छोरा जन्मन पुग्यो। तर त्यो जुन छोरा जन्मेपछि फेरि सुसारीमा फादारीमा सुसारीमा चाहिँ भनेको फेरि कपडाहरू धुने ल्याउँदाखेरि उसलाई पनि इगेचो म्याचिङमा गरेर उहाँले भनौँ फेरि दोस्रो चाहिँ गर्दाखेरि फेरि उनकोबाट फेरि अर्को एउटा छोरा जन्मन पुग्यो। र त्यसपछि योसुलुङमा मुगुलुङमा भनेको चाहिँ थियो, योसुलुङमा मुगुलुङमा फेरि दोस्रो बिहा हुन गयो। त्यो यो मुगुलुङबाट चाहिँ मुकुलुङबाट चाहिँ उहाँको चाहिँ भने विवाह भएर जन्म भयो। मुकुलुङ भनेको दोस्रो मुकुलुङ युमा माङ हो र त्यही युमा माङबाट नै पाथिभरा एक मुकुलुङको चाहिँ भनेको स्थापना भयो र फेरि त्यसबाटै छोरी जन्मन पुग्यो र फादारीमा फेरि त्यसको चाहिँ कपडा धुनेहरू चाहिँ फादारीमाको फेरि भनेको खोजेर ल्याउनु भयो युकुगेन शाह गेम्बाले। र त्यसको चाहिँ जुन युकुगेन शाह फादारीमाबाट फेरि अर्को छोरी जन्मन पुग्यो, जसलाई मुकुलुङको मुनिबाट कान्छी देवी अहिले पहिला नामकरण अपभ्रंश भएर पहिला मुकुलुङलाई चाहिँ नि भनेको यो जनजाति अथवा किराँतीहरू, किराँती लिम्बू जातिहरूको भाषा अर्थमा मुकुलुङ युमा माङ नै हुन्। र त्यसको त्यहाँ सुचारी फादारीमा भनेको चाहिँ अहिले जुन अहिले कान्छी देवी भनेर मुनिबाट फेदीमा चाहिँ रहेको छ। र यसलाई भनेको पाथिभरा भन्दा पनि मुकुलुङ नै को सिद्ध यहाँका आदिवासी र सदियौँवासीको यक्थुङबाहरूको अथवा लिम्बूहरूको चाहिँ भाषिक अर्थमा मुकुलुङमै रहेको हुनाले यहाँ पहिलो बसोबास यक्थुङबा अथवा लिम्बूहरूकै भएको हुनाले मुकुलुङ नै पहिला चाहिँ भनेको तीर्थस्थल रहेको। र अर्को किंवदन्ती के छ भने अर्को किंवदन्ती त्यतिखेर मेन्छायामीहरूको उत्पत्ति भएर मुनातेम्बेबाट चाहिँ मेन्छायामी भयो र त्यसमा भनेको गएर ताक्लामा चाहिँ भनेको ताक्लाखानमा चाहिँ बसोबास गर्दाखेरि उता चाहिँ नदी समुद्रको तटबडहरू बढेर गएर ताक्लाखान पुरिन पुग्यो। त्यतिखेर भनेको तपाईँको उता गएर काशी टापु र चाहिँ नि भनेको तपाईँको चाहिँ लासा टापु भएर दुई भागमा बाँडिन पुग्यो। यो तिब्बतीय अथवा सायामुदेन भनेर भनिन्छ हाम्रो मुन्धुमी भाषामा। र त्यो नै अहिले आएर काशी टापु भनेको चाहिँ अहिले कासगर भनेर चाइनामा चिनिन्छ। त्यो भने लासा चाहिँ अहिले भनेको टिबिट भनेर चिनिन्छ। त्यस्तै गरेर त्यसको चाहिँ जुन अहिले आएर तपाईँको अघि मुगुप्लुङ धोसुलुङमा फियालुङमा भनेकोलाई अहिले आएर शासकहरूले सीता पर्वत पनि भनेर अहिले नामकरण परिवर्तन गर्नु र अस्तित्व नामित गर्न चाहेको छ भने यतापट्टि मुगु के अरे योसुलुङमा योसुलुङ मुगुप्लुङ भनेको शक्तिपीठ आफैमा अहिले चाहिँ भने अपभ्रंश गएर अहिले पाथिभराको नामकरण भएको छ। त्यो पाथिभरा होइन, मुगुप्लुङ नै अथवा शक्तिपीठै युमा माङ निशेषखा माङ नै चाहिँ नि प्रष्ट रूपमा चाहिँ पहिलो भनौँ यो सृष्टिकाल खण्डमै मानवको उत्पत्ति सृष्टि जो चाहिँ भनेको मुनातेम्बीबाट सुरु हुँदाखेरि नै पहिलो योनिबाट जन्मनु हुने यो युक्पुगेन सावा गेम्बाबाट विवाह भएको भनौँ मुकुलुङ यसुलुङमा फियालुङमा नै पाथिबारा अहिले नामकरण परिवर्तन भएको छ। लाहादङना जन्मिएको हुनाले त्यो नै अब तीर्थस्थलको रूपमा मानेको र त्यहाँ चाहिँ भनेको पहिला यहाँ मानव सृष्टिको जडसूत्रपातपछि त्यहाँ एकदम भनेको युवामा भन्ने चाहिँ एउटा ठुलो खालको मौरी चाहिँले बच्चाहरू टिप्ने लगेर चाहिँ उता राक्षसीहरूले राक्षसी रूपमा लिएर लाने, अल्पाउने, खाने युवामाले गर्थ्यो अरे। युवामा भनेको अहिले तर वर्तमान अवस्थामा त्यसलाई बछ्युङ भनेर भनिन्छ र त्यसको शक्ति घटाएर त्यसलाई पुरा अग्निज्वाल चाहिँ उत्पादन गरेर त्यसलाई डढाएर कालो भएको र टाउको र के भनेको पिछड बेक्समा चाहिँ रातो भएको चाहिँ त्यसरी युमा मुकुलुङ युमाले नै त्यसलाई चाहिँ गरेर त्यसलाई सानो रूप बनाएर मान्छेहरूलाई चाहिँ टिप्ने गराउने काम चाहिँ भनेकोबाट उसलाई चाहिँ भनेको नष्ट गरेको कुरा किंवदन्ती अथवा दन्ते कथामा आधारित अथवा हाम्रो साम्जी मुन्दुममा देखिन्छ। र त्यसैले यसलाई अब यो जुन ऐतिहासिक मुकुप्लुङलाई चाहिँ अहिले आएर चाहिँ तपाईँको अपभ्रंश बनाएर पाथिभरा बनाउने र विभिन्न ठेक्कापट्टामा त्यहाँका सामाङ सिंहहरू अथवा गोब्रे सल्लाह ढ्याङ्ग्रेहरूलाई चाहिँ नष्ट गरेर अर्कै चाहिँ रूप बनाएर केबुल कार चाहिँ कुदाउने जस्ता चाहिँ कुराहरू आएको छ। त्यो भनौँ शासकहरूले शासित बनाएर जाँदा यहाँका जनजाति आदिवासीहरूलाई नामेट गर्नको निमित्त उहाँ प्रस्तुत हुँदै गरेको बेला चाहिँ त्यो जुन कान्छी देवीभन्दा फेदीदेखि भनौँ फेदीदेखि उँभो केबल कार अथवा भ्यू टावर जस्ता संरचनाहरूका कुरा बिगर पनि यहाँ तीर्थस्थलमा तपाईँको भनेको विभिन्न देश विदेशका यात्रीहरू, तीर्थयात्रीहरू त्यस ठाउँमा भारत, भुटान, बर्मा, फिलिपिन्सबाट पनि विदेशीहरू चाहिँ नि भनेको पर्यटनहरू हजारौँ हजारमा आउने गरेका छन्। किनभने बजार, सहर र भ्यू टावर भनेको त विदेश अमेरिकामा, बेलायतमा पनि छ, तर उहाँलाई चाहिएको वनस्पति होमस्टे नै आवश्यक परेको हुनाले त्यसलाई होमस्टे र चाहिँ वनस्पतिलाई भनेको संरक्षण गर्नु, त्यहाँका नेपालको धन के अरे हरियो वन नेपालको धन भनेर त्यहाँको विभिन्न जात जातिहरूलाई चाहिँ भनेको समेटिनुपर्छ भन्ने नै हाम्रो चाहिँ भनेको हो। र मुकुप्लुङ हाम्रो शक्तिपीठ हाम्रो मुन्दुमी भाषामा पनि त्यही हो।
हजुर हजुर
अब जस्तो पूर्वमा कुम्भकर्ण, कञ्चनजङ्घा र पश्चिममा सगरमाथा, मकालु जस्ता चाहिँ नि भनेको पर्वत छ। तर त्यो सुन र अहिले आएर तर त्यसलाई यहाँ रामसार भनिरहनु चाहिँ आपत्तिजनक हो। रामधुनी भनेको चाहिँ तल चाहिँ नि भनेको सुनसरीमा पर्न जान्छ, त्यहाँ आएर रामले तीर्थ गरेको ठाउँ त त्यता हो। तर यहाँ थारू, मधेसे, राजवंशी लगायत चाहिँ धिमालहरूको श्वेतालाई मेट्नको निमित्त तराई बेललाई सिमसार भनिनु र चाहिँ पहाड हिमाललाई चाहिँ तपाईँको अहिले आएर जुन रामसार भनिनु यो आपत्तिजन्य छ। त्यसैले गर्दा यहाँ शासकहरूले हामीमाथिको अन्याय र हाम्रो साम्जी मुन्धुम अनि हाम्रो अस्तित्व पहिचानलाई नामित गर्ने हो भने इङथाङ मिने मिङथाङ आङ्घोडेन भन्ने हैसियतले यहाँका जनजातिहरूले, यहाँका भनौँ किराँत लिम्बू जातिहरूले वा विभिन्न जनजातिहरूले सशक्त रूपमा प्रतिकार गरेर यहाँ क्षति हुन सक्ने अवस्था देखिन्छ। त्यसैले शासकहरूप्रति पनि हाम्रो यस मिडिया मार्फत हामी घोर आपत्ति जनाउन चाहन्छौँ।
हजुर हजुर। र अन्त्यमा चाहिँ मैले के सोध्न चाहेँ भने तपाईँलाई, विशेष गरी हाम्रो अहिलेको अभियान चाहिँ पाथिबारा मात्र भनिँदैछ, तर त्यो पाथिबाराको अगाडि चाहिँ मुकुमलुङ पाथिबारा हुनुपर्छ, समावेशी हुनुपर्छ भनेर हामी माग गरिरहेका छौँ। यो विषयमा तपाईँको विचार के छ? मुकुमलुङ पाथिबारा रहँदा ठिक छ कि बेठिक छ?
यो चाहिँ ऐतिहासिक पृष्ठभूमिमा रहेको ऐतिहासिक जनजातिहरूको भाषिक अर्थमा रहेको मुकुमलुङ नै पहिलो सृष्टिकालमा हजारौँ वर्ष हजारौँ वर्ष पहिला चाहिँ नि भनेको नामकरण रहेको र मुकुमलुङ युमा माङ निचे सेक्खा माङको रूपमा रहेको हुनाले पहिलो 1 नम्बर मुकुलुङ हुनुपर्छ र त्यसपछि भनेको पाथिभरा, किनभने यहाँका जात जातिलाई समेट्न बुझ्न सजिलोको लागि पाथिभरा मुकुलुङ पाथिभरा हुनुपर्छ। यदि मुकुलुङ पाथिभरा हुन सकेन भने यहाँनिरका जनजातिहरूले त्यसलाई आपत्ति मान्दछन् र हामी मान्छौँ। र हाम्रो जुन साम्जी मुन्धुमले दिएको इतिहास अथवा युक्मेन सावागेम्बाको चाहिँ नि भनेको दोस्रो बिहा भएको ठाउँलाई हामी भनेको प्राकृतिक रूपमा अहिले पुजेर रहेको र साक्षात् माङ ईश्वरको पीठको रूपमा रहेको देवलाई हामी कहीँ कतैबाट यहाँका चाहिँ भनेको हामी छोड्ने छैनौँ, जबसम्म हामी मुकुलुङ नै हुनुपर्छ।
धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो साम्बा। उहाँ धेरै लामो समयसम्म साम्बा गरिरहनु भएको छ, मुन्धुम साबा पनि हुनुहुन्छ र उहाँसँग हामीले मुकुमलुङको विषयमा केही कुराकानी गऱ्यौँ र उहाँको विचारबाट स्पष्ट के आयो भन्दाखेरि मुकुमलुङ हुनुपर्छ, त्यसपछि पाथिभरा। यदि मुकुमलुङ पाथिभरा राखियो भने यहाँका आदिवासी जनजाति भनौँ न किराँत लिम्बू जातिदेखि लिएर सबै मुन्धुमसँग रिलेटेड सम्बन्धहरू चाहिँ सबै न्याय हुने उहाँको विचार प्रस्तुत भएको छ। यसको लागि हाम्रो उदय लिङदेनज्यूलाई यरिक यरिक नुगेन।
नोगेन।